यो राजाको सपना के के थिए रानीलाई थाहा छ। यो बौलाहाको सपना किन थिए सिरानीलाई थाहा छ। मेरो आवश्यकता अरूले पाइसक्यो। यो भोकको उपचार छैन। मेरो अवस्था यसरी बिग्रियो। यो बिजोगको उपचार छैन। तिमी दुनियाँ डुल सातै पटक हरेक चिजको उपचार भेट्छौ। म मङ्सिरमा बौलाएको मान्छे हुँ। मेरो रोगको उपचार छैन। म कसैको प्रेममा थिएँ र यसरी प्रेममा थिएँ लाग्थ्यो मेरो शरीरभित्र रगत कम उनी बढी बग्थिन्। साथ दिए 7 दिन होइन, 7 जुनीभरि बग्थिन्। मेरो शरीरको अङ्ग अङ्गलाई उनको विवाहको चुले निम्तो आएको थियो। म जान सकिनँ। आखिर प्रेमी हुँ र एक प्रेमी आफ्नै मुटुको मलामी कसरी जान सक्छ? पञ्चै बाजामा मच्छेको आँगन उनको घरको देखेपछि, उनको सिउँदोमा पराई हातको धर्को देखेपछि, उनी राधा जस्तै थिइन् र म बेवकुफ मदन जस्तो बौलाइहाले राधाको छेउमा कृष्ण अर्को देखेपछि। आँखै आँखै अगाडिको खुसी पर सरेको देखेको छु। मुटुकै मान्छेले मुटुकै बलात्कार गरेको देखेको छु। आँखै अगाडिको खुसी पर सरेको देखेको छु। मुटुकै मान्छेले मुटुकै बलात्कार गरेको देखेको छु। अरे अरे कति पटक सोध्छौ म बौलाउनुको कारण? भने त मैले मेरो आफ्नै मुटु मरेको देखेको छु। जीवन लथालिङ्ग पारेका थिए मुटु मर्दाखेरि, लास हातमै लिई दुनियाँ चहारेका थिए मुटु मर्दाखेरि। सतीको मृत्युमा बौलाएको भोलेनाथलाई हेर्नु, अरे भगवान खुद हारेका थिए मुटु मर्दाखेरि। म त मान्छे हुँ, मेरो के हाल भयो होला? आफै सोच त, आफै सोच त। अब उनको गाला हातहरूको, अब उनको गला हारहरूको, अब उनको मुहार श्रृङ्गारहरूको, अब उनको ओठ निधारहरूको, अब उनको आँखाले बगाउने आँसु अरूको लागि हुनेछ, अब उनको काखले दिने स्पर्श अरूको लागि हुनेछ। अरू त अरू, उनको मन पनि लग्यो यार। अब उनको निन्द्रा बिस्ताराहरूको, अब उनको प्रेम साराहरूको। बा बा म कायर होइन, बस एक्कासी। बा बा म जिन्दगीको यो चरण कसरी पार गरौँ? सहनै सकिनँ मुटुको मरण कसरी पार गरौँ बा? म यो जिन्दगीको चरण कसरी पार गरौँ? सहनै सकिनँ मुटुको मरण कसरी पार गरौँ? मङ्सिर हत्यारा हो, यसले मेरो प्रेम मारेको छ। मङ्सिरले मेरो प्रेम मारेको छ र म राधा गुमाएको मदन मङ्सिरको मृत्यु पर्खिरहेछु। मङ्सिरको मृत्यु।